राजा ज्ञानेन्द्र को उपस्थिति नेपाली राजनीतिक परिप्रेक्ष्यमा साह्रै नै महत्त्वपूर्ण छ भनेर उनीहरूको त्यो स्वीकार्य हो। त्यो चाहिँ म आफैलाई लाग्छ, त्यो चाहिँ उनीहरूको कन्फेसन हो भन्नु अझ, न त किन भेट्ने। जस्तै सिक्किम भारतमा विलय गराएपछि लेन्दुप दोर्जेले इन्दिरा गान्धीलाई भेट्न जाँदाखेरि उनैले भने हो सार्वजनिक रूपमा नै, मलाई भेटै दिनन् उनले। पहिला सिक्किम विलय गराउने अगाडि त खुब मान मजितो गर्थिन्, पछि त वास्तै गरिनन् भनेका थिए उनले। भन्दाखेरि यहाँ पनि राजा ज्ञानेन्द्रलाई चाहिँ पटक पटक किन भेट्छन् त भने उनको महत्त्व छ, उनको राजनैतिक भूमिका नेपालको परिप्रेक्ष्यमा साह्रै महत्त्वपूर्ण हुन्छ भनेर नै पटक पटक भेट्या हुन् र अहिले पनि त्यही नै हुनुपर्छ।
राजनीतिक भ्रमण यो राजनीतिसँग जोडिएको विषय छ।
त्यो पक्कै त्यही हो। अनि एउटा चाहिँ ठुला राष्ट्रहरूले पनि अरू मुलुकका राष्ट्राध्यक्षहरूसित त्यसै किसिमको व्यवहार गर्छन्, कसैले त ठाडै हेप्छन्। जस्तै जेलेन्स्कीलाई ट्रम्पले कतिचोटि भेटिसके, बाइडेनले त झन् उनीभन्दा बढी पटक भेटेकै हो। भेट्छन् तर कसैले आफ्नो स्वार्थलाई, कसैले केही कुरा लाद्नलाई। तर राजा ज्ञानेन्द्रको उनका विरोधीहरूले जे कमी कमजोरी देखे पनि मुलुक चाहिँ बेच्दैनन् भन्ने चाहिँ प्रमाणित भइसकेको छ, दोहोऱ्याउनै परेन। भारतले मागेका कुराहरू नेपालले दिने भयो भने उनलाई उहिले नै पुनर्बहाली गराउनलाई भारतको जुन जुन दलमाथि यहाँ प्रभाव छ उनीहरूलाई घचघच्याउँथे र उहिले पुनर्बहाली हुन्थे। त्यसरी राजा ज्ञानेन्द्र आउँदै आउँदैन, आउनै चाहँदैन। यो चाहिँ सबैको मनमा यो सन्देश घुसिसकेको छ, भारतीय पक्षमा पनि नेपाल पक्षमा। खालि भारतीयहरूले चाहिँ अहिलेसम्म हामीलाई चाहिँ के फाइदा, नेपालमा राज संस्था पुनर्बहाली भयो भने हामीलाई के फाइदा, जहिले पनि त्यही हेर्ने हो। राज संस्था नआओस् भने हो, त्यसको जवाफ आएको छैन। मेरो विचारमा चाहिँ नेपालमा राज संस्था भयो भने भावी दिनमा पनि नेपालतिर केन्द्रित हुने भयो अरे। किन राजालाई संरक्षक रूपमा लिने भए, हिन्दू धर्मावलम्बीहरूले संरक्षकको रूपमा, सर्वोच्च संरक्षकको रूपमा नेपालका राजालाई लिने भए। उहाँ त अखण्ड भारत भन्ने भोलिका दिनमा चाहिँ उनीहरूले भोलि भने 100 वर्ष लाग्ला, 200 वर्ष लाग्ला, अनि हिन्दू राष्ट्र हुनुपर्छ भारत भनेर उनीहरू आइरहेका। नेपालमा यदि राज संस्था भयो भने आम भारतीयहरूले त नेपालको राजाले हेर्ने भए संरक्षक, त्यो धर्मको सर्वोच्च संरक्षकको रूपमा नेपालका राजालाई हेर्ने भए यो चाहिँ हुनुहुन्न है। हिन्दू राष्ट्र राम्रो, हिन्दूहरू फैलिएको पनि राम्रो, तर राज संस्थाको पुनर्बहाली यो कारणले हुन्न भने हो। मेरो व्याख्या चाहिँ यही छ यी सबैलाई। कारण त योले हो, नत्र किन नआओस् भन्छन्, व्यक्तिगत दुश्मनी हो कि के हो त भन्ने। अब अहिले लचकता कसरी देख्यो भने यहाँ भारतीय पक्षले विभिन्न दलका कार्यकर्तालाई प्रभावमा पारेको छ, नत्र भने वास्तविकता पनि उसले नै बुझेको छ, पश्चिमाहरू सबै राष्ट्रले बुझेको छ। यो नेपालको अहिलेको संविधान लागू गर्ने अगाडि नै सर्वे गरायो अमेरिकाले। अब यो लागू भएकै नै यहाँ 10 वर्ष नाइसक्यो अहिले त होइन। अनि 11-12 वर्ष अघि त्यो सर्वे गराउँदाखेरि दुईटा सर्वे गराएको, दुईटै सर्वेले नतिजामा के देखायो भने विशेष त तराई क्षेत्रमा होइन भने आम नेपालीमै 80 देखि 85% चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ, राज संस्थाको पुनर्बहाली, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ उनीहरूको। भन्ने आएपछि त्यो सर्वेलाई लागेको खर्च बेहोरिकन त्यसलाई गुपचुप राखे पश्चिमाहरूले, एउटा अमेरिकाले, एउटा अरू पश्चिमा राष्ट्रहरूले। अब यो कुरा बुझिया छ। अब त्यस्तो हुँदाहुँदै अहिले चाहिँ राजा चाहियो, राजा चाहियो, हिन्दू राष्ट्र बन्नु पर्यो भनेर आन्दोलित भएर सडकमा दिनानुदिन त आएका छैनन् नि त होइन। किन कतिजनाले चाहिँ अब कति आन्दोलन गरिरहने भन्ने पनि हुन्छ। अरू कसैले नेतृत्व लियो भने ऊ जेनजीको आन्दोलनको टाइममा त्यो तिनीहरूले मात्र गरे होइन नि, नत्र सुदन गुरुङको हैसियतले भ्याउँछ र न त गर्नलाई उनले मात्र त गरेर होइन नि। सही मुद्दा उठाए यही बेलामा अरू कुरा पनि उठाउनु पर्यो भनेर आएको न हो होइन।
हजुर हजुर।
त्यस्तै अहिले पनि उनीहरू कुरिया छन्, तर धेरै विशेष चाहिँ सक्रिय रूपमा अहिले त जुर्मुराएका छन् भन्ने रिपोर्ट छ तराईमा। तराई भन्दाखेरि फेरि मधेसी मुलका मात्र होइन, अरू पहाडीहरूसहित उनीहरू चाहिँ जुर्मुराएका छन् भनेर यहाँका एमबिसीहरूमा छलफल भएको छ, कुरा भएको छ। त्यहीँकै स्टाफले कुरा गरेका छन् नेपालीहरूसित, यहाँ त यस्तो रिपोर्ट छ भनेर। केही नेपालीहरूलाई थाहा भइसक्यो, त्यहाँबाट कुरा चुहिएर मैले थाहा पाउँ नि त हो नि। भन्दाखेरि अहिले यो महत्त्वपूर्ण र एउटा पृष्ठभूमि हामीले के हेरौँ भने अब पोहोर साल इन्द्रजात्राको दिनमा हो नि त राजा ज्ञानेन्द्रलाई अकस्मात निमन्त्रणा आयो भुटानको राजाबाट, अनि उनी भुटान गए। त्यो त अकल्पनीय कुरा हो, किन अरू मुलुकका बालवाला राष्ट्राध्यक्षहरूलाई पनि त्यहाँ ढिम्की नै दिँदैन भारतले। अब नेपालका राजा पनि उसले त्यहाँ घुम्दा ओर्दा सधैँ नै बालवाला राष्ट्राध्यक्ष जस्तै सम्मान दिने गरिरहेको छ भारतमा पनि, लखनऊ जाँदा पनि, ओडिसा जाँदा पनि, बङ्गालै जाँदा पनि, कि अब दक्षिण भारतमा जाँदा पनि र दिल्लीमा जाँदा चाहिँ औपचारिक कार्यक्रम चाहिँ त्यस्तो देखिँदैन, तर अरू कुराले अरू व्यवहार त पुरा राष्ट्राध्यक्षको जस्तै भएकोले अब औपचारिक कार्यक्रम चाहिँ कहाँ भने ओडिसामा भएको छ, पटक पटक लखनऊमा भएको छ। अब त्यहाँ त कार्यक्रमै गरेर सम्बोधनै गरेका छन्, योगी आदित्यनाथले गरेका छन्। यी सबै हुँदा हुँदै पनि पछिल्लो समय अहिले एक वर्ष जति त भयो नि भने नेपालका राजदूत, भारतका लागि राजदूत शङ्कर शर्माले आदित्यनाथलाई भेटेर अनि नेपालको कुरा उनले राखेछन्। राख्दाखेरि होइन, हामीले नेपालमा राज संस्था को पुनर्बहाली होस् वा नहोस् भनेर हामी लागेकै छैनौँ भनेछन्। दङ परेर अनि उनले त्यो बेलाको परराष्ट्र मन्त्री आर्जु देउवालाई त्यो जानकारी दिए, अनि उनले खुसीको खबर भनेर शेरबहादुर देउवालाई दिइन् उनले। अनि शेरबहादुर देउवाले सार्वजनिक कार्यक्रममै भारतले त्यसरी सक्रिय रूपमा लागेकै छैन भन्यो, उनीहरू खुसी भएछ। त भारतको इन्टेन्सन पनि त्यही नै हो यहीँबाट।
हजुर हजुर
अनि पटक पटक आम नेपालीलाई थाहा भइसक्यो कि नेपालमा राज संस्थाको पुनर्बहाली हुनैपर्छ, आउँछ आउँछ यो दिन भनेर पटक पटक भन्ने कुन चाहिँ भारतीय हो त? हेर्नु नि त, 1 अरब 42 करोड जनसङ्ख्या भए मुलुकको भन्दाखेरि थाहा पाउने आम नेपालीले त को भन्छ भने आदित्यनाथै भन्छ नि त। उनले बोलाइकनै होइन किन भने भन्दाखेरि त्यो नहोस्, हाम्रो सक्रियता छ, हाम्रो भूमिका छ भनेर नदेखोस् भनेर हो। तर यहाँ हुनेवाला चाहिँ छ भन्ने उनीहरूको सूचना छ। यहाँको रिपोर्टहरूले भने उसको खुफिया एजेन्सीका रिपोर्ट जुन 7वटा एजेन्सी छन् यहाँ उसका, तिनीहरूको रिपोर्टको यो एकै स्वरै के छ भने राजा एकदम पपुलर भए, त्यो पपुलर भएको कारणले अब हामी चुक्नुहुन्न है, फेरि हामी पछि पर्ला, राजासित अलिक नजिकिनुपर्छ। पहिला त सम्पर्क भइरहेकै हो, तर धेरै त्यो रणनीतिक रूपमा चाहिँ कुरा भए होइन पहिला, अब चाहिँ रणनीतिक रूपमा नि हामीले कुरा अगाडि बढाउनुपर्छ भन्छन्। अनि कसरी भनिस् यो त भन्दाखेरि ए त्यहाँका रिटायर भएका महत्त्वपूर्ण मन्त्रालयका मान्छेहरू दिल्लीमा कुरा गर्छन्, दिल्लीका केही प्रोफेसरहरू, पुराना पत्रकारहरूले टिप्पणी लेख्छन्, छलफल कार्यक्रममा भाग लिन्छन्, तिनीहरूसित केही सम्पर्क मसित छ। अनि यसरी थाहा पाओ, यो पनि सुनाइदिन्छु कसरी भइस् त यहाँ बहरमहलको कुना कोठामा बसेर बोल्या भन्ने त आउँदैन नि।
हजुर हजुर
यी सबै कारणले यो महत्त्वपूर्ण छ। र अहिले जेनजी आन्दोलन भयो, त्यसको 3-3.5 महिनामा नै फेरि त्यहाँ जाँदा यसले कस्तो सन्देश दिन्छ भन्ने नि त हिसाब गरे होला नि त। त्यसको बावजुद भएले निकट भविष्यमै केही महत्त्वपूर्ण घटना घट्दैछ कि भन्ने लाग्यो मलाई, भन्ने हिसाब गरे। त्यस कारणले बाध्यताको स्थिति आयो। अब 25 गते, भाद्र 25 गतेको अवस्थामा चाहिँ साह्रै नै अब सारा मुलुकै विषम परिस्थितिमा थियो नि त। त्यस बेलामा यिनीहरू पनि आत्तिएर पुनर्बहाली गर्ने गरौँ, प्रस्ताव राखौँ भने हो। अब त्यो त ठुलो फड्को मारे यिनीहरूले बाध्यताको कारणबाट भए पनि। अब राजाले चाहिँ बडो बुद्धिमत्तापूर्वक अनि सबै दल भन्न खोजेको उनले अधिकांश भन्न खोजे, एउटा न एउटा निस्केला, त्यति एउटा कुन चाहिँ एउटा च्यान्टी दल आयो भन्दैमा उसले चाहिँ हुन्न भन्दैमा यहाँ गणतन्त्र सधैँ रहनु पनि होइन, एउटा सानो दलले भन्यो भन्दैमा फेरि राजाको पुनर्बहाली हुने पनि होइन। तर उनको आशय चाहिँ मूलधारका दलहरू प्राय सबैले सहमतिकै रूपमा आयो भने यो जिम्मेवारी लिने, नत्र म त्यो आयो कि तुरुन्त म गद्दीमा बस्न त्यस्तो लालायत छैन भन्ने सन्देश दिया हो। यो त बुझे हुन्छ नि। यहाँ एउटा पदको लागि 2 महिनाको पदको लागि ऊ यहाँ मन्त्री खान गएको छ नि अहिले पछिल्लो समय पनि, हिजो अस्ति नै गएको छ नि, के के न खान्छु भनेर गएको, ती अनुहारबाटै हेरे हुन्छ नि। पहिला 6 महिना कति हो र लालायत भएर जाने, प्रधानमन्त्री भयो भने म एकपटक प्रधानमन्त्री भएको थिएँ भनेर फोटो खिचेर राख्नुपर्छ भनेर गयो होलान्। अब यिनीहरू पूर्व मन्त्री हुने त अब यहाँ 3 महिनाभित्र हुने भए अनि तैपनि गएका छन्, लोभ यी त हुन्छन् नि त। त्यसको बावजुद पनि र यत्रो हन्डर खाएर यत्रो उहाँ बदनामी, अरूले लादेको बदनामी बाट उनी अब भुक्तभोगी भए, त्यसको बावजुद पनि दौडेर उनी आएनन्। न त त्यस बेलामा आउँदाखेरि त्यहाँ शपथ ग्रहण अरूले प्रधानमन्त्रीले लिने बेला उनी आइपुगिसकेका हुन्थे र अर्को प्रधानमन्त्री हुन्थ्यो। रामचन्द्र पौडेललाई बडो जुक्तिका साथ ल्यायो भने कोरा हानेर पठाइन्छन्। मैले त्यो किन यसरी भने भने त्यस्तो बढी बाटो हुनुहुन्न, कुखुरा चोर जस्तो हुनु भएन। त्यो चाहिँ मान्छेले के हो जुक्ति भने उनले भनेको कुरो त्यहाँ मानेर गरे केही पनि होइन उनले गरे। तर त्यो दिनले पूर्णता किन नपाएको भने बाहिर हस्तक्षेप भयो, बाह्य हस्तक्षेपको कारणले त्यस आन्दोलनले पूर्णता नपाएको हो। अहिले त स्पष्ट भइसकेको छ बाहिरबाट। अनि बाहिरबाट बुझेसम्मको चाहिँ नेपाल सेनालाई अरूले सतर्क गराए रे। सतर्क गराएको भन्दाखेरि अहिले जुन घटनाक्रम अब परिदृश्यमा देखा परेको छ त्यसले पूर्णता पायो भने यहाँ अन्यल हुन्छ। अब पूर्णता भने के हो भन्ने कुरा आयो। आमूल परिवर्तन नेपालमा हुन लाग्यो भन्दाखेरि छलफलको बाटोबाट जानुपर्छ कि भन्ने उनीहरूले सुझाव दिए। कि भने चाहिँ अलिकति प्रेसर हो त्यो। अब ठुलो राष्ट्रहरूले दिने, एड दिने राष्ट्रहरू हुन्छन्, उनीहरूकै यहाँ फेरि प्रभाव छ विभिन्न दलमा, बाह्य शक्तिहरूको इत्यादि भएकोले हाललाई भने हो, त्यो हाल भएकोले अहिले रोकुन् त भनेर त्यसले पूर्णता नपाएको हो भन्ने छ। र यसो हेर्दाखेरि यही व्याख्या ठिक भन्ने मलाई लागेको छ। पूर्णता भएको छैन, बिचैमा रोक्यो भन्ने, न त ती नै दुर्गा प्रसाई र यो सुदन गुरुङ यही अगस्तमा देखिया त हो नि हामीले त, होइन र? त्यसै लान्छ सेनाले यी दुइटालाई लान्छ, के हिसाबले लान्छ त? अब अहिले चाहिँ माहौल यसरी बन्यो कि जेनजी भनेको को भने सुदन गुरुङ।
हजुर हजुर
अघि यसलाई मान्यता सरकारले दियो, सेनाले दियो, सबै यिनीहरूले दिए। तर जेनजी भने त के सङ्गठित थिएनन्, केही थिएन, आउने बित्तिकै बिचैबाट आएर टप्काएर मै हुँ जेनजीको प्रतिनिधि भयो भने भोलि त नराम्रोसँग फर्न सक्छन् सुदन गुरुङहरू। हैसियत के हो तिम्रो भन्छन्, कहिले निर्वाचन हुँदैन भन्ने, कहिले हुने भन्ने, अहिले फेरि नहुने भन्ने प्रश्न ल्याउँछन्। स्पष्ट रूपमा एउटा आयो भने बिस्तारै अरू दावेदारहरू सशक्त रूपमा अघि नआएपछि उनीहरूलाई मान्ने भए मान्न चाहिँ। तर यति याद गर्नु, त्यत्रो आन्दोलन भन्ने शब्द के हो? आगजनी हो भने हो। अनि तिमीहरूले गरे हो त्यो आगजनी?
हजुर हजुर।
तिमीहरूले गरे हो कि हो हामीले गरे हो भन? तिमीले गरे हो भने के हो त्यत्रो आन्दोलन भयो के? अर्को 78 जना मरे, 25-30 जना त जेनजीका सदस्यहरू, जेनजी समूहका सदस्यहरू टटका रूपमा 20-22 जिल्लामा उनीहरू शहीद बने। त्यो पनि त्यत्रो भन्न पर्छ, तर त्यो प्लान किसिमले भए होइन। नभए त्याग त खुब भयो, त भयो भन्दैमा अर्को हामी फेरि अर्को सरकारलाई मार्न दिन्छु भने कि के भने, यो व्याख्या हामीले बुझ्नुपर्छ, सोध्नुपर्छ र उनीहरूले भन्नुपर्छ। त्यो तिनटैमा त्यही तिनटै समूहका कुनै न कुनै सदस्य गएका छन्, एमाले र काङ्ग्रेसका गएका छन्। आन्दोलन चाहिँ यिनीहरू विरुद्ध थियो। यिनीहरूबाट अनि यिनीहरूको अब पहिलेदेखि नै यिनीहरूले नाम लिने इत्यादि भन्दाखेरि यिनीहरूले नै हो कल्याण श्रेष्ठ र सुशीला कार्कीको नाम लिने पहिलेदेखि नै प्राथमिकता चाहिँ कल्याण श्रेष्ठलाई दिया हो। तर उनी साह्रै अमेरिकी, प्रो अमेरिकी भए भन्ने एउटा इमेज बन्न गयो, त्यसबाट उनी वञ्चित भए। तर अहिले आएर चाहिँ हेर्दाखेरि यो जेनजीवाला र सुदन गुरुङले के को राजीनामा माग्ने?
सुशीला कार्कीसित मिल्दैन, लाज मान कमसेकम यसमा चाहिँ, कम्तीमा यसमा। तिमीले त बालेनलाई समाउने, तिमीले बालेन कहाँ गए, बालेनले चाहिँ सुशीला कार्कीले भने होइन, खोइ त नाम लिन्छौ, बालेनको ब पनि लिँदैनौ, कि हामीले बिर्सिनुहुन्न नि यसरी त। राष्ट्रको चिन्ता भएले यसले यसो भनेको थियो, यिनीहरूले यसरी प्रस्ताव गरेको थियो, गरे भने भएन त। यसले भन्दा त पक्कै होस्, अहिले आम नेपालीको भनाइमा चाहिँ नम्बर 1 एकदम उनले मुलुकलाई गजब गर्छन् यहाँ भन्ने चाहिँ होइन, तर सुशीला कार्की भन्दा चाहिँ धेरै अगाडि हुन्थ्यो हर्क साङपाङ भन्ने त सबैलाई छ नि त।